यो जेनजीको मुभमेन्ट भनेको एउटा यो पवित्र यही 35-36 वर्षको मिसरुल, डेलिभरीको फेलियर, त्यसको म पनि पार्ट हुँ है। By the way, I been in the parliament 3 times.
You are the part of it. You have to be.
Yes, I have to own my part of the share.
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
कि अस्तिको जुन यो परिवर्तन भयो नि, यत्रो ठुलो चाहिँ नि भनौँ न विश्वमै, र मैले I said this recently also है during the special convention of the Nepali Congress, कि यो भनेको यसलाई हामीले सही स्पिरिटमा बुझ्नुपर्छ।
No.
यो जेनजीको मुभमेन्ट भनेको एउटा यो पवित्र यही 35-36 वर्षको मिसरुल, डेलिभरीको फेलियर, त्यसको म पनि पार्ट हुँ है। By the way, I been in the parliament 3 times.
You are the part of it. You have to be.
Yes, I have to own my part of the share.
The part of, on today's date, your company is a big part of our GDP. Let's not forget that.
So त्यो किसिमको 36 वर्षको त्यो भित्रको चाहिँ नि एउटा एक प्रकारको चाहिँ भनौँ न एउटा फ्रस्ट्रेसन जुन अहिले 10 मिलियन 1 करोड मान्छे बाहिर बसिरहेका छन्, नेपाललाई हेरिरहेका छन्, नेपालमा केही गरौँ भनेर भावना छ, गर्ने वातावरण छैन, ती सबैको चिच्याहट, अघि नै मैले भने त्यो फ्यामिलीहरूमा आएको चाहिँ नि त्यो एक प्रकारको चाहिँ नि एउटा इमोसनल ब्रेकडाउन, इमोसनल चाहिँ नि सेटब्याक, यी सबैको त्यो चाहिँ रिजल्ट थियो नि त त्यो। आज विश्वभरि चाहिँ कुनै पनि ठाउँमा जेनजीको मुभमेन्ट भयो भने नेपालको झन्डा देखिन्छ त्यहाँ। त्यो अरू अरू विभिन्न मुलुकमा चाहिँ नि त्यो कुराले पछ्यायो कि ए मिसरुललाई, करप्सनलाई र चाहिँ नि यो चाहिँ नि सर्ट डेलिभरीलाई चाहिँ नि चाह्यो भने, मान्छेले आँट्यो भने हटाउन सक्दो रहेछ त्यो 48 घन्टामा भन्ने कुरा त इस्टाब्लिस गर्यो नि त्यो बेलामा, होइन?
अस्ति हजुरले भनेको कुरामा थोरै जोड्ने है त,
साथसाथै है मैले सञ्जीव एउटा कुरा अर्को पनि थप्नै पर्छ, जे जति कुराहरू भए त्यो बेलामा त्यो ठिक भयो भनेर चाहिँ म भन्न गइरहेको छैन। त्यसमा यस्ता पनि धेरै एलिमेन्ट्सहरू पसे जुन एलिमेन्टले बडा मुस्किलले बनाएको चाहिँ नि नेसनल इन्फ्रास्ट्रक्चर, संविधानका चाहिँ नि integral part of the institution, from parliament to Supreme Court to everything you can talk about, the secretariat to prime minister and president's residences. I have no quarrel about what you do to individuals who you believe have abused the system, but don't destroy, don't damage. There were elements, there were parties, there were elements, there were parties, there were people who entered, such miscreants entered the scene, and they created that.
ट्याक्स पेयरको पैसाको हो त्यो।
So I think we have to forget about that. Our resolve has to be stronger than ever before. We have to realize, we have to introspect, we have to do an honest introspection why we've not been able to come even a bit closer to the aspirations of the youth and how you are going to address it. Probably that's what is the biggest challenge that the country's politics is facing today.
हजुरले भनेको कुरा थोरै जोडेँ है त मैले। अस्ति हजुरले महाधिवेशन भनेको कुरामा होइन, हजुरले लेखेर पनि आउनुभएको रहेछ होइन, योग्यता अनुसार राजनीति गर्न पाइयोस्। यो आन्दोलन केवल भ्रष्टाचार, उद्योग र व्यवसाय क्षेत्रमा देखिएको विसङ्गति विरुद्ध मात्र सीमित थिएन, यो राष्ट्र पुनर्निर्माणको एउटा गहिरो पुकार थियो भनेर हजुरले भन्नुभयो, जुन हजुरले क्ल्यारिफाई गरिसक्नु भएको छ होइन। मलाई सबसे चित्त बुझेको कुरामध्ये एउटा कुरा भन्न चाहन्छु म, 50% भन्दा बढी नयाँ अनुहारहरूलाई अगाडि बढाउन चाहन्छ नेपाली काङ्ग्रेसले भनेर भन्नुभएको छ। यो हजुरको आइडिया कि अब आउने नयाँ नेतृत्वमा जुन बन्दैछ नेतृत्व, ओभरअल नेतृत्वको आइडिया?
अहिलेको नयाँ नेतृत्व वर्तमान पार्टीका सभापति गगन कुमार थापा र उपसभापति विश्व प्रकाश शर्माजी, जसले कि यो होल आन्दोलनलाई नेतृत्व दिनुभयो, हामीहरू सबै जोडियौँ होइन। यो त्यो जोडिनुको पछाडि पनि एउटा यो अन्तर्मनको आवाजले हामीलाई जोड्यो। यो आग्रह र पूर्वाग्रह भन्दा पनि यो त्यो त्यही पुकार, त्यो भुखले, त्यो भोकले हामीलाई जोड्यो। हामी फुल्ली अलाइन छौँ यो कुरामा कि नेपाली कङ्ग्रेस एउटा अर्कै अनुहारको नेपाली कङ्ग्रेस बन्नुपर्छ, एउटा रूपान्तरित नेपाली कङ्ग्रेस बन्नुपर्छ, एउटा नयाँ नेपाली कङ्ग्रेस बन्नुपर्छ, आग्रह पूर्वाग्रह रहित नेपाली कङ्ग्रेस बन्नुपर्छ। केही गर्न चाहन्छु राजनीतिको माध्यमबाट भन्ने मान्छेलाई घर गई गइकन बोलाएर ल्याउनुपर्छ।
आज नेपाली कङ्ग्रेसको त्यो लामो गरिमामय पोलिटिकल इतिहासलाई इकोनोमिक ट्रान्सफर्मेसनको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसलाई डेभलप गर्नुपर्छ, ताकि हाम्रो अहिलेका सबभन्दा ठुला चुनौतीहरू डेभलपमेन्टका प्रोसेस, हामी डेभलपमेन्ट क्यापिटल एक्सपेन्डिचर हामी खर्च गर्न सक्दैनौँ। हामी चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरको हालत बेहाल छ। हाम्रो डेलिभरी इन्स्टिट्युसन्सहरू चाहिँ एकदम जर्जर भएर बसेका छन्। हामीले गर्नुपर्ने मैले अघि पनि तपाईँलाई चाहिँ मैले मेडिकल साइडको कुरा गरेँ, मैले एनर्जीको कुरा गरेँ, मैले माइग्रेसनको कुरा गरेँ, टुरिज्मको कुरा गरेँ।
एनर्जीको कुरा गरेँ, migration, tourism.
मतलब there is so much that can be done and can be done and needs to be done.
So I'll come to the point questions है त। नवलपरासी एकका 29,000, लगभग 29,500 जनाले चाहिँ हजुरलाई भोट दिनुभएको छ होइन नवलपरासी एक। यसपालि फर्केर नवलपरासी नै जाने हो, त्यसमा त कुनै डाउटै छैन।
त्यसमा कुनै शङ्कै छैन।
त्यो साथीहरूलाई के भन्नु मन छ परासीबाट कसैले हेर्दै हुनुहुन्छ भने? फर्स्ट
होइन, नम्बर वान मलाई मेरो प्रारब्धले, नियतिले, किनकि मैले 35-36 वर्ष पूर्व नवलपरासीमा काम गरेँ, जुन अहिले छुट्टै जिल्ला भएको छ नवलपुर। अब त्यहाँनिर डाक्टर शशाङ्क कोइरालाले आफै चुनाव लड्छु भन्ने इच्छा व्यक्त गरेपछि अब पार्टीको महामन्त्री बीपी पुत्र, मैले त्यसमा कुनै कुरा गर्ने ठाउँ पनि भएन। म यता मलाई पठाइयो, त्यो मैले बिल्कुलै नचिनेको क्षेत्रमा म गएँ। बहुत कठिन 45 दिन रहे। तर at the end of the day मलाई के लाग्छ भन्नु होला कि जुन किसिमको विश्वास कि यो मान्छेले केही गर्छ त्यहाँ, यो मान्छेलाई हामीले ल्यायौँ भने यसले केही न केही डेफिनेटली गर्छ भन्ने चाहिँ एउटा सोचले त्यहाँनिर जन्म लियो। यो मान्छेसँग कनेक्ट गर्न सकिन्न भन्ने किसिमका चाहिँ अफवाहहरू उडाइएका थिए। यो मान्छेसँग पुग्न पनि सकिँदो रहेछ, यो त हामीसँगै बसेर मोटरसाइकल चढेर हिँड्दो रहेछ, त्यही खटियामा बसेर खाँदो रहेछ, यो मान्छे त सबै आफ्नो चाहिँ नि घर चाहिँ त्यहाँ हरेकचोटि कहिले फर्केरै आउँदैन चुनाव जितेर भनेको मान्छे महिनै पछि आउँदो रहेछ, घरै बनाएर बसिसक्यो यहाँ।
हामीले हेऱ्यौँ, मोटरसाइकल चढेर जानुभयो, त्यहीँ बसेर खानुभयो, हामीले हेऱ्यौँ,
र साथसाथै मेरो त्यो ठाउँको चाहिँ नि एउटा राम्रो गतिलो अस्पताल थिएन, त्यहाँनिर इन्डस्ट्रियलाइजेसनको त कुरै नगरौँ। नवलपरासीभित्रको पनि 2 नम्बर र 1 नम्बरमध्ये सबभन्दा पिछडिएको क्षेत्र अहिले त्यहाँनिर हाम्रो चाहिँ यो ब्ल्याक टप चाहिँ नि हाम्रो रोड्सहरू बनेका छन्, इन्डस्ट्रियल पार्क बनेको छ त्यहाँनिर। अहिले यो 3 वर्ष हालाकि त्यति ठुलो कुरो समय होइन, बन्द भएर बसेको अस्पताल पुनर्जागृत भएको छ, ट्रमा सेन्टर बन्दैछ हाइवेको वान अफ the biggest. हामीले त्यहाँनिर यो चाहिँ नि डायलिसिस सेन्टर त्यो होल एरियाकै सबभन्दा ठुलो अहिले बनाउने क्रममा हामी अगाडि लागिरहेका छौँ। कैयौँ अरू चाहिँ नि हाम्रा सोसल चाहिँ नि अवेरनेसका क्याम्प प्रोग्राम्सहरू, जब क्रिएसनका क्याम्पेनहरू, यो नाबेल स्कुल अफ सोसल अन्टरप्रिन्यरसिपबाट चाहिँ नि त्यहाँनिर अहिलेसम्म मैले मेरो बुझाइमा 300-400 भन्दा बढ्ता ग्रेजुएट भइसके, माइक्रो बिजनेसेसहरू डेभलप भएर बसेका छन्, तर केही पनि अझ पर्याप्त छैन। त्यहाँको त्यो ठाउँलाई यसरी खाली राखियो वर्षौँदेखि, दशकौँदेखि कि त्यसलाई डेभलपमेन्टको एउटा अनुभूति दिनका लागि पनि अहिले जति गरेका छौँ त्योभन्दा 10 गुणा बढ्ता गर्नुपर्ने आवश्यकता छ। त म एउटै कुरा के भन्न आइरहेको छु भने कि म फर्केर आउँदैछु, किनकि मेरो यात्रा अधुरो छ, मेरो सङ्कल्प अधुरो छ। त्यहाँको पनि मेरो घर जल्यो जेनजीको मुभमेन्टको दौरानमा, त्यसले मलाई रत्तीभर कमजोर बनाएको छैन। हामीले आफै साझा रूपमा देखेको सपना हामी पुरा गर्छौँ, क्षेत्रकोगत रूपमा पनि गर्छौँ, हामी नेसनल लेभलमा पनि गर्छौँ। र त्यसैको लागि एउटा ठुलै रिस्क उठाएर मलाई त्यो अदरवाइज जेनरली चाहिँ एउटा ठुलो बिजनेस एन्टरप्राइज, बिजनेस हाउससँग जोडिएको एउटा मान्छेले यो सेलको रिस्क लिँदैन। कयौँ मान्छेहरू त चिडिए पनि त होला नि, कयौँ मान्छे त रिसाएका पनि त होला नि, मबाट होला नि, होइन र?
दुश्मन धेरै होला नि।
यो अहिले जुन बाटोमा म हिँडिरहेको छु, तर मलाई के लाग्छ भन्नु होला भने कि म अरू पनि पार्टीहरू जो अहिले नयाँ उदाएका छन् उनीहरूलाई पनि मेरो शुभकामना छ। They also taken the center stage with the desire to change the country. There is no need to come in, enter into any kind of unhealthy politics. We have to collaborate wherever possible. We have to promote our own mission wherever possible required. But I think a phase has come. मेरो आफ्नो मनभित्रको विश्वास चाहिँ के हो भने अब चाहिँ नेपाल बदलिने एउटा फेज चाहिँ आयो।
त्यसैमा 2 पोइन्ट क्वेसन हजुरलाई सोध्छु। आजको दिनमा काङ्ग्रेसभित्र पनि त धेरैजना रिसाउनु भएको छ होला हजुरसँग पनि होइन? नेपाली काङ्ग्रेस डिभाइडै भएको छ कम्प्लिटली?
होइन, यो
हामीले कुरा गरिरहेको बेलामा there is no division नि, there is nothing like that.
no Nepal आज यो चाहिँ एउटा वैधानिक प्रक्रिया हो। पार्टीभित्र चाहिँ एउटा चाहिँ के भने नयाँ परिस्थितिको कुनै पनि ठुलो स्केलको डिसिजन गर्नका लागि र नेपालको राष्ट्रिय राजनीतिमा आएको यत्रो ठुलो परिवर्तन जुन विश्वमै एउटा उदाहरणको रूपमा बसेको छ, त्यो बेलामा पार्टीले आफूलाई ट्रान्सफर्म गर्नुपर्छ एउटा, त्यसको लागि हामी नेसनल कन्भेन्सन बोलाउँ भनेर बोलाउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि सहज रूपमा बोलाउन दिने स्थिति नबनेपछि स्पेसल कन्भेन्सन भयो। स्पेसल कन्भेन्सनले नयाँ नेतृत्व छान्यो, नयाँ कार्य समिति छान्यो। यो एउटा नितान्त चाहिँ नि यो एउटा प्राकृतिक र नेचुरल प्रोसेस हो र यो अहिलेको नेपाली कङ्ग्रेसको लिडरसिप र हामी सबैले हाम्रो आन्तरिक कुराकानीको क्रममा पनि र बाहिर पनि सधैँ भन्ने गरेका छौँ कि हामी श्रद्धेय शेरबहादुर देउवा लगायत सबै त्यो पार्टीमा भएका चाहिँ पुराना नेताहरू जसले विभिन्न कालखण्डमा आफ्नो आफ्नो ठाउँबाट जे गरे त्यसलाई हामी सम्मान गर्छौँ। उनीहरूले अब नयाँ टिमलाई काम गर्न दिनु पर्यो, सहयोग गर्नु पर्यो, मेन्टरिङ गर्नु पर्यो, शुभकामना दिनु पर्यो।